सकेको
सब यसो बनाएर माथि बिचै बनाएर हो त्यस्तो तरिकाले बस पछाडि गाँठो बाँध्नु। तिन कुने बनायो, तिन कुने कसैको कसो बनायो उसै बनायो।
एहे टागम्ब
आकाश विनियोगः
यो कमल यता हेर्दा
कति खतरा देखिरहेछ वा।
यो व्रतबन्धको पूर्व तयारी।
त्यहीबाट हेर चित्त
हरिहर यता हेर, यसलाई के भन्न हजुरको यो?
केश निमन्त्रणा गर्ने,
ए केश निमन्त्रणा। सत्यनारायणको पूजापछि केश निमन्त्रणा गरियो, त्यहाँबाट भोलि चाहिँ व्रतबन्ध चुडाकर्म।
केश निमन्त्रणा, भोलि चुडाकर्म पहिले, त्यसपछि व्रतबन्ध, उपनयन संस्कार पनि भन्छन्, व्रतबन्ध,
हजुर
उनको त लामो
यज्ञोपवीत संस्कार पनि भन्छन्, जे भन्छ।
हजुर हजुर।
हल्का टाइट हुन्छ कि
छ।
यो व्रतबन्ध कति वर्षमा गरिसक्नु पर्छ हजुरको
अब त्यो कति भनेको छ, ब्राह्मणको 8 वर्षमा, क्षेत्रीको 12 वर्षमा, हजुरहरूको वैश्यहरूको 15 वर्षमा भनेको छ भन्न त शास्त्रमा।
नियमले, शास्त्रले? हजुर। ए
बाबुको व्रतबन्ध
आजकल पर 25 वर्षसम्म पनि रह्या हुन।
हजुर हजुर। ए ब्राह्मणको 8 वर्षमा, पुराना क्षत्रियहरूको 12 वर्षमा,
12 वर्षमा, वैश्यहरूको
भइगयो।
वैश्य जातिको 15 वर्षमा गर्नु भन्ने लेखाएको छ हजुर।
15 वर्षमा गर्नु भन्ने लेखेको छ।
हो सुन्यो, 12 वर्षमा गरिसक्नु पर्ने रहेछ।
बुढा भइगयो।
ल भयो, अहिले काम छुट्टियो तमरो त्यति हो। त्यहीको सम्मार यो खुस्न नदिनु सुते पनि है राम्रोसँग।
आज रातभरि नसुस्यो।
अब खानापिना खाने, आफ्नो जाने, सुत्ने, मजा गर्ने बिहान। अब बिहानको काम मात्रै छ, अहिले केही छैन काम।
काँसाको थाल दिइसक्यो, खाना ल्याउँछ। अहिले हजुरलाई खाना यहीँ ल्याउँछ है बाजे।
भोलि त्यो
हुन्छ।
यही थालमा भोलि कपाल काटिने हो होइन?
त्यही थालमा
यता
त्यो हतियार राखेको थालमा 5वटा हतियार राखेको छ त्यहाँ।
आमाले थाप्छन्, मामाले कतर्ने भन्छ। अब मामा नभए
मामा बोलाएको छ नि?
मामा त हुँदैन त 12 वर्षसम्म, नत्र आइहाल्थ्यो।
ए उनको हुँदैन।
मामा छैनन् भने बुवाले काटिदिन्छ।